अब हम चलेंगे। आप लोग दोस्तों और प्यारो मित्रों सबके लिए सबको हम धन्यवाद देते हैं।
यस्तै हो बच्चासँग म गर्न आएपछि ठुलो होला धेरै भात खाएर।
अनि म छिटो आउनु, छिटो।
ल स्वागत सुगुत गर्दै बुढा।
ल गरिदियो गरिदियो, तिमी गरिदेऊ आज स्वागत तिमी गरिदेऊ। ल मै गरिदिन्छु। ल नमस्ते सेवा सबैजनालाई, हेलो हाई, गुड आफ्टरनुन भन्नु पऱ्यो। तपाईँकोतिर के भइरहेछ पनि? आज हामीले खान लागिरहेछौँ साग भात मासु अनि दाल, मिठो दाल, टिपिकल नेपाली खाना।
टिपिकल नेपाली खाना, दाल भात तरकारी, दाल भात तरकारी तरकारी तरकारी।
ल अब हामी ढिलो नगरिकन सुरु गरिहालौँ है त। ल के के गर्छ के के गर्छ केटीले यार।
यस्तै हुन्छ हौ, यस्तै हुन्छ क्या।
खै यार दाल हाल त ल, अलि यहाँ फोकस गर्नु पऱ्यो यार।
होइन दाल म त खान्न सुरुमा, तपाईँ खाने सुरुमा दाल?
यहाँ हाल न अन्त दाल। अब यहाँ के गर्नु, ग्रेभी बनाउनु त बनाएको, पानी पनि हालेको, अलिक ग्रेभी बनाउन के गर्नु, सबै सुकिहाल्यो नि। लु भयो भयो भयो।
चिल्ली ओइलसँग खानु पऱ्यो क्या एकचोटि।
वाह, म चाहिँ भातैबाट खाएँ। कसो छ? सुपर। कुखुराको मासु खानु पनि डर लाग्छ हौ, अस्ति हस्पिटल गएदेखि त।
चिल्ली ओइल त कहीँ साह्रो मिठो भएछ भने कि यसरी मात्र खानुपर्छ क्या चिल्ली ओइल। कहिले तरकारी पकाउनु अल्छी लागेको बेला नि चिल्ली ओइलसँग मात्र खाइ नै हुन्छ नि। दामी मिठो हौ। आज म त स्प्रिङ अनियन पनि मिठो। यो चाहिँ हाम्रो बारीको फ्रेस फ्रेस हो।
हो, हाम्रो सानो बारी छ माथि छतमा, तपाईँहरूको पनि बारी छ होला, हाम्रोभन्दा ठुलो कतिको, अब कतिको हाम्रो जस्तै छ होला। तातो तातो भात खानै छुट्टै आनन्द छ।
जाडोमा त कस्तो मुखमा झुन्डिराख्यो चिल्ली ओइल त।
ए चिली ओइलको मेरो मासु पो, मैले बनाएको मासु पो झुन्ड्यो कि भनेको त।
त्यो त चिल्ली ओइल झन् कस्तो मिठो भयो नि त।
हाल्दो त सबै छ छैन?
बाहिर छ।
अनि मैले ल्याऊ भनेको छ त्यहाँ तिमीसँग पुग्छ।
के लिएर आइदिनु?
होस् भयो,
ल्याइदिन्छु खानुभयो।
ल्याइदिउँ त, ल्याइदियो।
साँच्चै?
तिमीलाई पनि त चाहियो होला नि त। त्यो भात मासु खाँदा विशेष गरी हड्डी खाँदा चाहिँ होस गरेर खाउँ है साथीहरू। कहिलेकाहीँ यहाँ घाँटीमा अड्किँदो रहेछ। अस्ति त्यो हाम्रो छोराको सिका अड्केर हामी गएको थियौँ नि त, टिचिङ गएको थियौँ। अनि त्यतिखेर एउटा बच्चाको
त्यो बच्चा पनि ठुलै हो,
ठुलै 12 15 13 14 वर्ष भयो,
टिनेजर भनौँ न। कति खाने?
उस्तोमा कुखुरा खाएर बाबा
खाइसक्दैनौ?
बाबा भयो भयो
तब खान्छु।
कुखुराको हड्डी अड्काएर लिएर आएछ। अब के गर्नु, अपरेसन गरेर होला, फेन्ट पारेर इन्डोस्कोपी के के गरेर निकालेर होला।
त्यसरी खाने। तर त्यो त्यति धेरै तल त छैन भन्दै थियो। गाह्रो छ हौ, गाह्रो छ।
यतिकै नचपाइकन निलेछ क्या है त्यो बाबुले।
मिस्टेक के निक्ल्यो होला।
दाल खाइदिनु पऱ्यो।
मिठो है दाल।
खै भर्खर खाँदैछु हो, मेरो हातमा जादु आएछ कि क्या हो।
मिठो।
वाह मिठो भएछ।
पिरो। मलाई भात अलिकति हालिदिउँ न छ भने।
छ खान्छौ?
हाल्छौ त। आज कुखुराको मासु खानुको कारण चाहिँ के भन्दाखेरि अस्ति टिचिङबाट हामी फर्किँदै थियौँ नि त युकोलाई लिएर, अनि तल हाम्रो छिमेकी दिदीले खै म के गर्नु उठाउँ
कसले दियो? फेरि यतातिर थाहा होस्, म त्यहीँ हालिदिन्छु होला।
कि त्यो उनी ल्याउनु त कुखुरा है, म हालिदिन्छु।
अझै
हालिदेऊ न अझै। लु भयो ल, भात खाएँ क्या आयो लु भयो तिमी खा।
म नि खान्छु थोरै।
अनि फर्किँदाखेरि तल हाम्रो छिमेकी दिदीले मासु बनाइरहनु भएको छ, मासु दिनुभएको थियो क्या, यस्तो मिठो भएको थियो, दामी मिठो क्या। त्यस्तै बनाएर खाऊँ भनेको अलिक त्यस्तै पनि भएन है।
सबैको छुट्टो हुन्छ नि त। हात कस्तो दामी भएको छ हाम्रो, भइ डरलाग्दो भएको छ। कस्तो डरलाग्दो भन्दा कहाँबाट आयो यार?
है मलाई हाल न।
हो खाइसकेर भन्नुहुन्छ त।
खाइदिएँ निल्दिएँ, निलेपछि त थाहा हुँदैन नि त, मुखमा मात्र पिरो हुने हो नि त।
टक्क मुछेर खानुपर्छ क्या, अनि पो मजा आउँछ त। हो क्याप्सिकमहरूसँग चाहिँ आज
कस्तो लाग्यो क्याप्सिकमसँग पकाएको खाएको मैले?
सकायो खोर्सानी।
दामी पिरो। अब त्यो केटा आयो क्या हो, त्यसले डिस्टर्ब गर्छ, ऊ आयो अब हेर है। को हो?
के भयो साना? ए कुदो रहेछ।
के गर्नु है, तिमी नै उठ्नुपर्ने हुन्छ, के गर्नु, म यताबाट जानै मिल्दैन क्या।
तिमी बाटो
मिठो। एक्सिडेन्ट हुने बेलामा जसरी पनि भइहाल्दो रहेछ क्या है, जतिसुकै केयर गर्ने। खतरा भएछ है खोर्सानी त।
चिली ओइल होइन, दामी भएको। यस्तो हड्डीहरू पनि मजा आउँछ।
भयो क्याप्सिकम। मलाई त
यहाँ दियो, म खान्छु। भात पो भयो नि त है। भएन, लु भयो भयो भयो। म चाहिँ खोज्छु नि कहाँ गएछ क्याप्सिकम भनेर।
सबै मेरोमा परेछ कि।
भयो। भात सक्यो है।
कति भात खाएको छक्कै पर्छ नि त।
भयो यार, यस्तो मुकबाङ गरेर मोटाउँछु कि क्या यार म मोटाउने तिमी दुब्लाउने भयो भने त राम्रो हुन्थ्यो।
मैले खाएको नि तिमीलाई पर्नु पऱ्यो कि।
भयो, हालिदिएको त।
खाऊ, भात छैन भने त। ओहो।
अब मासु छैन होला है।
छ त, लिएर अब मजाले।
अब बस भयो। भयो, अब म नल्याउने भयो।
एकदम बच्चा जस्तो जोना त। यस्तो साग चाहिँ तपाईँहरू पनि खानु होला मासुसँग,
त्यस्तो खानु होला नभन न, खाइहाल्छ नि। तिमी भन्नुपर्छ, सिकाउनुपर्छ तिमीले।
मिठो हुन्छ नि त, कतिलाई त मन पर्दैन नि त। तर छिप्पेको मिठो हुँदैन है यो साग, तितो हुन्छ।
अँ कहिले कहिले मात्रै।
कहिले कहिले चाहिँ मुखमा मिलाइहाल्छ।
दामी भयो, निश्चय भयो। के गर्दैछ कुनि केटाहरू, पानी खान लागि क्या हो?
हजुर, फेरि रातो दाल के साह्रो मिठो हुन्छ है,
ल हो, यो तिमीले नयाँ यो रेसिपी इन्भेन्ट गर्दैछौ यार, डिस्कभर गरेछ है।
दामी मिठो हुन्छ।
ल ए
मजा गयो।
मजा आ गया।
ओहो पुग्यो।
अब हम चलेंगे। आप लोग दोस्तों और प्यारो मित्रों सबके लिए सबको हम धन्यवाद देते हैं।
यस्तै हो बच्चासँग मुकबाङ गर्न आएपछि ठुलो होला धेरै भात खाएर।
अनि मोदी हो, एक दिन म मोदीको एक्टिङ गर्नु पर्ला। ल
ए ल, अब हामीले चाहिँ खाना पनि खाइसकेको छौँ। अब हामी तपाईँहरूसँग छुट्छौँ, फेरि अर्कोचोटि भेटौँला भन्दै बाई।
बाई।